म आफू रेप भएको आज सोसल मिडियामा पोस्ट गरेको।
बलेको श्रीमतीले एक कदम बलेलाई गाली नगरिकन तिमी धैर्य भएर बस नि नानी।
सरकारको उजुरी आएको छैन, तर प्रहरीले सागर लम्सार बलेलाई पक्रेर अनुसन्धान गरिरहेको छ र आज पनि म्याद थपेको छ।
लड्ने बेलामा उत्तानो परिपरि एउटै ओछ्यानमा लड्यो अनि अहिले आएर जबरजस्ती चढ्यो।
नमस्कार, म सङ्गम विष्ट।
अनि बलेले अमेरिका जाँदा त्यस्तो गरेको कुरो त एक वर्ष पछाडि किन भन्यौ त तिमीले?
बले विरुद्ध कुनै पनि उजुरी अहिलेसम्म नआइसकेको प्रहरीले जनाएको छ।
यदि प्रमाणित हुन्छ भने बलात्कारीलाई हदैसम्मको कारबाही होस्, फाँसीकै सजाय होस्।
नमस्कार, म सङ्गम विष्ट। म हाल अमेरिकामा अध्ययन गर्दै आएको एक विद्यार्थी हुँ। म आफू रेप भएको आज सोसल मिडियामा पोस्ट गरेको हो। म रेप भएकै हो। रेप कसले गरेको भन्नुहुन्छ भने हाम्रो नेपालको चर्चित कलाकार एक पात्र सागर लम्साल, उहाँले मेरो रेप गरेको हो। म त्यति बेला उहाँ मेरो नजिकको मान्छे हुनुहुन्छ, मैले चिनेको मान्छे हुनुहुन्छ, मेरो फ्यामिलीले चिनेको मान्छे हुनुहुन्छ। उहाँ एक वर्ष अगाडि कार्यक्रममा अस्ट्रेलिया आउनुभएको थियो। म त्यति बेला डिप्रेसमा थिएँ। यहाँ मेरो कोही आफन्त थिएन, नजानेको सहर, न आफ्नो देश। त्यति बेला म डिप्रेसमा थिएँ। मेरो घर फ्यामिलीबाट फोन गरेर हामीले चिनेको मान्छे त्यहाँ कार्यक्रममा आउनुभएको छ है नानी, तिमी जाऊ, त्यो कार्यक्रममा जाऊ, रमाइलो गर, तिमीलाई पनि अलिकति सहज हुन्छ, अलिकति भए पनि तिमी खुसी हुन्छौ भन्दाखेरि म उहाँकोहरूको कार्यक्रममा गएको थिएँ। त्यति बेला उहाँहरूले मलाई रेप गर्ने योजना बनाइसक्नु भएको रहेछ, पूर्व तयारी नै गर्नु भइसकेको रहेछ। मलाई के थाहा, म सोझी एक छोरी हुँ नि त, म छोरी हुँ, मलाई त थाहा थिएन कसले के गर्छ, कति बेला म रेप हुन्छु भन्ने मलाई त थाहा छैन नि त। तर उहाँहरूले पूर्व तयारी गरेर आउनुभयो रहेछ। सागर लम्सालले मलाई रेप गर्नु भएकै हो, मैले जस्टिस पाउनुपर्छ, म बाँच्न पाउनु हुँदैन। एक वर्ष अगाडिको कुरा अहिले लिएर भन्दैछु भन्नुभएको होला तपाईँले। म अहिले ठुलो भइसकेँ, म अब जस्टिस पाउनुपर्छ, म अब बोल्न सक्ने भइसकेँ, म आफ्नो लागि लड्ने भइसकेँ। त्यो बलात्कारीले सजाय पाउनै पर्छ, ऊ जेलमा जानै पर्छ, उसले सजाय पाउनुपर्छ, मलाई जस्टिस दिनु प्लिज हो भनेर आउनुभएको छ। हाम्रो चर्चित कलाकार सागर लम्साल उहाँ पक्राउ परिसक्नु भएको छ। यदि यो कुरा साँचो हो भने, त्यो सिस्टर साँच्चीकै रेप भएको हो भने, यत्तिकै साँच्चीकै यो हाम्रो कलाकारले बलात्कार गरेकै हो भने उहाँले सजाय पाउनुपर्छ, अनुसन्धान हुनुपर्छ। नयाँ सरकार छ, नयाँ कानुन छ, अब कानुनले सत्य तथ्यको प्रमाण निकाल्नै पर्छ। को गलत छ, को दोषी छ, दोषीले सजाय पाउनुपर्छ। यो अनुसन्धान छिटोभन्दा छिटो होस् भन्न चाहन्छु म। अब उहाँ सिस्टर साँच्चीकै बलात्कारित हुनुभएको भने उहाँले जस्टिस पाउनुपर्छ। अनि हाम्रो यो कमेन्टमा आएर, सामाजिक सञ्जालमा आएर एउटा भिडियोको भरमा अति नै अति नै कमेन्ट गर्न थाल्नुभयो क्या हजुरहरूले। नेगेटिभ कमेन्ट नगरिदिनुहोस्, पहिला दोषी को हो त्यो पत्ता लगाउन दिनुहोस्। छ त कानुन छ त, उसलाई राम्रोसँग छानबिन गर्न दिनुहोस् न। छानबिन गरिसकेपछि को दोषी हो त्यसपछि कमेन्ट गर्नु न। पहिला सबैलाई पहिला नै औँला नउठाउँ के, पहिला नउठाउँ। यदि उहाँले प्रगति गर्नुभएको छ, उहाँको प्रगति देख्न नसकेर उहाँले त्यस्तो आरोप लगाउनु भएको छ भने त्यो सिस्टरले पनि के गर्नुपर्छ, सजाय पाउनुपर्छ। यदि साँच्चीकै उहाँलाई त्यो सिस्टरलाई बलात्कार गर्नुभएको छ भने उहाँलाई फाँसीको सजाय दिनुपर्नेछ। यही नै हो मेरो भनाइ। अहिलेको नयाँ सरकारमाथि अनुरोध छ मेरो।
यो अमेरिका काण्ड भन्ने काण्ड चाहिँ मैले बुझेर भने कि नबुझेर भने त्यसमा म क्षमा प्रार्थी छु, म क्षमा माग्न चाहन्छु होइन। मैले कतिपय कुरा बुझेको पनि छैन होला, सारा मिडियाको कुरामा बोल्न पनि हुँदैन जस्तो लाग्छ मलाई। किनभने मिडियाको कुरामा अस्ति वृद्ध भत्ता उठाएकै रहन्छ यो कुरो, मिडियाले ल्याएर छ्यास्स भनिदिएर मर्यो है, भन्न नहुने त हो। तर त्यो धेरै कुरा चाहिँ भनिरहेको भएर मैले के भन्न चाहेँ भनेदेखि बलेको श्रीमतीले एक कदम बलेलाई गाली नगरिकन तिमी धैर्य भएर बस नि नानी।
बलेलाई गाली नगरिकन तिमी धैर्य भएर बस। आफ्नो लोग्नेलाई गाली नगरिकन धैर्य भएर बस्नुपर्छ। हामी नारी भइसकेपछि धैर्य भएर सुन्ने शक्ति पनि हुनपर्छ, बस्ने पनि हुनसक्छ, होइन? अनि बलेले अमेरिका जाँदा त्यस्तो गरेको कुरो त एक वर्ष पछाडि किन भन्यौ त तिमीले? त्यो अब त्यही बेला भन्न सक्ने थिएनौ? बले त्यहीँ छँदैमा भने भए हुन्थ्यो। तिमीले सास छ रे नारीको मान्यौ रे सास छ रे, धेरै उचाल्न नि पर्दैन क्या, सासी सासी नारी सासी नारी भनेर त्यही बेला भने भए हुन्थ्यो। एक वर्षपछि आएर किन के गर्न प्याउर्याउ गरे कि नानी छोरी तिमीले के गर्न खोज्यो कि अब त्यो बलेलाई? बले बाबु पनि हेर, जुनै कलाकार भए पनि आफ्नो घरमा श्रीमती छ, मेरो घरमा छोरी छ, मेरो घरमा स्वानी छ, भोलि केही भइपरि आयो भने मैले के गर्ने भनेर केटा मान्छेले पनि सोच्नु र केटीले पनि मैले उत्खनन गर्छु, यो कुरोको वार्की पार लाग्नुपर्छ भनेर सोच्नु, फ्याट नगर्नु क्या।
बलात्कारको उजुरी आएको छैन, तर प्रहरीले सागर लम्सार बलेलाई पक्रेर अनुसन्धान गरिरहेको छ र आज पनि म्याद थपेको छ। तर बलेले मलाई बलात्कार गर्यो भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेखेको हाम्रो चेलीले चाहिँ बले विरुद्ध कुनै पनि उजुरी अहिलेसम्म नआइसकेको प्रहरीले जनाएको छ। तर यद्यपि पनि अदालतबाट म्याद थपेर चाहिँ बलेलाई कस्टडीमा राखेको छ।
बलात्कारको अर्थ अनि बलात्कार कस्तोलाई भनिन्छ भन्ने कुरा चाहिँ कि त निर्मला पन्तको आमालाई थाहा छ, कि त भने इनिसा विकको आमालाई थाहा छ रे। भनेपछि बलात्कार भनेर हाम्रो समाजलाई प्रमाण दिनको लागि यौनाङ्ग छ्या छ्या भएर भत्किनै पर्यो, त्यो भत्ताभुङ्गै पार्नै पर्यो क्या यौनाङ्गलाई, हैन? कि त भने शरीर निलाम्बे बनाउनै पर्यो, कि त शरीरका अङ्गहरू टुक्रा टुक्रा हुनु पर्यो, कि त खोलाको किनारमा लगेर फ्यालिदिनु पर्यो, कि त जङ्गलको कुनामा लगेर नाङ्गै पारेर फ्यालेको अवस्थामा, मृत अवस्थामा देख्नु पर्यो। त्यसलाई चाहिँ बलात्कार भनिँदो रहेछ। अनि बलात्कार भएको 24 आवर्समा चाहिँ भनिसक्नु पर्ने हुँदो रहेछ क्या बलात्कारको चाहिँ। हाम्रो समाजलाई प्रमाण दिनको लागि चाहिँ त्यो हुनुपर्ने रहेछ। अब के गर्ने त, अब गाह्रो पो पर्यो त है। अब बलात्कार, ओहो, मरेपछि पनि न्याय नपाउने बलात्कारको, बाँचेर आवाज निकाल्दा पनि न्याय नपाउने बलात्कारको, फेरि मरेकोलाई चाहिँ बलात्कार भनेर एकदमै सम्मान पाइने रहेछ क्या मरेकोलाई चाहिँ फेरि। अब के गर्ने होला, साह्रै आपत पर्यो हो हाम्रो समाजमा बाँच्नको लागि त। अब कति आवाजहरू होला दबिएका, ती आवाजहरू अझै उठ्दै होलान्। अब तिनीहरूलाई पनि बलात्कार त भन्न मिल्दैन रहेछ फेरि समाजको कुरा सुन्दाखेरि त है। फेरि त्यो व्यक्तिको बारेमा पहिला पनि दुईटा नानीले आवाज उठाइसकेका छन् क्या। त्यो जुन व्यक्ति अहिले चर्चामा छन् ती व्यक्तिको बारेमा दुईटा नानीले पहिले पनि आवाज उठाइसकेका छन्। अहिले अर्की नानी आएर आवाज उठाइन् भनेपछि अलमोस्ट 3 जनाले आवाज उठाइसकेका छन्। अझै कति आवाजहरू उठ्न बाँकी नै छ होला। भनेपछि हेर, तिमीहरूलाई बलात्कार भएको होइन है, तिमीहरू मर्नु पर्थ्यो, तिमीहरू बाँच्यौ त्यो भएर तिमीहरूलाई बलात्कार भएको हुँदै होइन। तिमीहरूको यौनाङ्ग सबै च्यातिनु पर्थ्यो, तिमीहरू भत्ताभुङ्गो हुनु पर्थ्यो, तिमीहरूलाई छुरीले झ्याङ्गा झ्याङ्गा हानेर तिमीहरूको हालत त बिचरा भनेर रुनु पर्ने हुनु पर्थ्यो क्या। तिमीहरू जिउँदैछौ यार। अनि त्यो पनि अमेरिकामा छौ, 911 थियो नि अमेरिकामा भएका मान्छे यस्तो भन्न तिमीहरू पाउँछौ? त्यसै अर्कालाई दोष लाउने, मर्नु पर्थ्यो के नमरेर। अब चाहिँ बलात्कारको लागि आवाज उठाउँदाखेरि मर्नै पर्ने रहेछ है। अब मर्नै पर्ने रहेछ। अब मरिसकेपछि बल्ल हामीले चाहिँ माया, सम्मान, इज्जत, अब न्याय त पाइँदै पाइँदैन। अब अहिलेको नयाँ सरकारले न्याय देलान् कि नदेलान् त्यो चाहिँ गर्नुपर्ने रहेछ है। त्यस्तो रहेछ कुरा।
लड्ने बेलामा उत्तानो परिपरि एउटै ओछ्यानमा लड्यो अनि अहिले आएर जबरजस्ती चढ्यो भन्ने चाहिँ नहोस्। यदि प्रमाणित हुन्छ भने बलात्कारीलाई हदैसम्मको कारबाही होस्, फाँसीकै सजाय होस्।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि